राष्ट्रिय स्वतन्त्र पार्टीले जनता सामु मत मागेको थियो, त्यसरी नै दिनुभएको छ। हामीले जस्तो तरिकाले मागेका थियौँ, झन्डै 2/3 एउटा सिट पुगेको छैन जस्तो लाग्छ, त्यति अनुसार नै दिनुभएको छ। अब जनताले परिवर्तन चाहेको, परिवर्तन सम्भव छ भन्ने जनताको तर्फबाट जनताले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुभएको छ। तलमाथि काहीँ नगरिकन यसका काठमाडौँ क्षेत्र नम्बर 3 बाट मात्रै होइन कि देशैभरिबाट जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कहिले चाहिँ शिर न्युरिने नन्युरिने गरी विश्वास अटल रहने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्नेछ। केही दिनमा नै, अबको केही दिनमा नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन हुँदैछ र देशमा जनताले आशा गरे अनुसार केही वर्षदेखि देखिएको असन्तुष्टि, त्यसपछि सुशासनसँग सम्बन्धित विषय, विकास र समृद्धिका कुराहरू खालि नारामा मात्रै सीमित भए तर यथार्थमा भएन। चुनावको बेलामा चाहिँ आफ्ना राजनीतिक दस्तावेजहरू लिएर जनता सामु आउने र चुनाव सकिसकेपछि फेरि त्यही झगडामै सीमित हुने, संसदभित्र चाहिँ एकले अर्कालाई चाहिँ खुइल्याउने, गाली गर्ने जस्ता हरकत मात्रै नेपाली जनताले टेलिभिजनमा देख्न पाउने अवस्था थियो। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। संसदलाई एउटा गरिमामय संसदलाई जनताले पठाएको त्यो थलोलाई सदुपयोग गर्नेछ र जनताको जनजीविकाको जनताको आवाज बुलन्द तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाउनेछन् भन्ने कुरामा विश्वस्त रहन सबैलाई अनुरोध गर्न चाहन्छु। देशमा आम जुन बेरोजगारीको समस्या छ र विभिन्न यो हामी निर्वाचन क्षेत्रको विभिन्न टोल टोल गाउँ गाउँमा जाँदाखेरि चाहिँ जनताले भन्नुभएको हाम्रो बच्चाहरू चाहिँ खाडीमा छ, यो ठाउँमा छन्, त्यो ठाउँमा छन्, पारिवारिक बेमेलको कुराहरू छ। त्यसको लागि देशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेछ र मुख्य कुरो यसको लागि चाहिँ आत्मनिर्भरताको कुरो मैले भनेको छु। आत्मनिर्भरताको कुरा नै मुख्य कुरा। आत्मनिर्भरताले चाहिँ रोजगारी सिर्जना गर्छ र देशमा बस्ने वातावरण सिर्जना गर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक मिनेट मिनेट सेकेन्ड सेकेन्ड हिसाब किताब गरेर काम गर्नेछ। जनता जुन विश्वास गर्नुभएको छ, अहिले पनि यो कार्यक्रमको सिलसिलामा पनि यो खागा माला लाएर जुन हामीलाई सम्मान गर्नुभएको छ, त्यो विश्वास हो, जनताको विश्वास हो। जनताको विश्वासलाई हामीले कायम गर्नुपर्नेछ र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास देशैभरिबाट गर्नुभयो, त्यसै गरी यस काठमाडौँ क्षेत्र नम्बर 3बाट मलाई विश्वास गरेर अत्याधिक बहुमतले मलाई विजय गराउनु भएको छ। त्यसको लागि चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी धेरै बोल्ने पक्षमा छैनौँ, काम गर्ने स्थानमा पुर्याउनु भएको छ। अब नबोलिकन हजुरहरूले महसुस हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताएर पठाएको, यो उम्मेदवारले चाहिँ यस्तो गर्यो भन्ने गुनासो नआउने गरी काम गर्नेछु भन्ने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। र अर्को एकजना साथीले सोध्नु भएको छ, बाबुराम ढकालज्यूले बौद्धबाट, अब हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी कुनैको हाम्रो उम्मेदवारलाई चाहिँ कुनै समस्या भएदेखि राख्ने संयन्त्र के हो भनेर सोध्नु भएको छ। हामीले चाहिँ यही निर्वाचन क्षेत्रमा सम्पर्क कार्यालय राख्छौँ, सचिवालयको सम्पर्क व्यक्तिहरू राख्छौँ र हजुरहरूले केही दिनमा नै, अबको केही दिनमा नै हामी चाहिँ हजुरहरूलाई पाएक पर्ने स्थानमा निर्वाचन क्षेत्रको मध्य भागतिरै भनेर मैले भनेको छु, त्यही भागमा हामी चाहिँ सम्पर्क कार्यालय राख्नेछौँ र हजुरहरूसँग सिधै मेरो सम्पर्क हुनेछ। र मेरो अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हजुरहरूले कुनै बेला चाहिँ व्यस्त समयमा चाहिँ फोन नउठ्न सक्ला, नत्र भने कुनै पनि अप्ठ्यारो परिस्थितिमा हजुरहरूले बोलाएको खण्डमा म हाजिर हुनेछु। कुनै पनि बेला रातको 12 बजे बेला म हजुरहरूले भेट्न।